You're watching Reveal Online TV.
Acid छर्नु भएको छ भने यस्ता जघन्य अपराध हो यो चाहिँ। एउटा यस्तो अपराधीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई पनि एकदम रिस उठ्छ क्या यस्तो। यो बारम्बार लडे हो, म जस्तो भइदिए भए कमान सुटर हो, उसलाई डाइरेक्ट सुटर सुट हानिदिने हो। किनभने उसले एक पल्ट अर्कालाई चाहिँ नराम्रो गर्छ भनेदेखि लेनदेन दुनियाँ गर्ने व्यवहार आफ्नै ठाउँमा, कानुनमा चाहिँ म जङ्गी शासन कानुन छ मेरो, एकदम मलाई रिस उठ्छ यस्तो कुराहरूमा। र यस्ता कुराहरूमा आम हाम्रो महिलामाथि चाहिँ यसरी एउटा नेपाली चेलीमाथि चाहिँ यसले एसिड छरेछ भनेदेखि आम मान्छे नै उठेर कानुनलाई बाद गरेर यसलाई चाहिँ तुरुन्तै छप्काइहाल्नुपर्छ। नेपाली खुकुरी प्रहार हान सर लुगा खोलिदिने हो, उसलाई नाङ्गे बनाइदिने हो, एउटा चाहिँ कस्टमको भरमा राख्ने हो उसलाई। अनि घिउ चाकु दल्दैपछि त झिँगा भ्यानानानानानाना दिनभरि टन्टलापुर घाम। मलाई यसबारेमा चाहिँ यो नकारात्मक हो र यो जति पनि सिकेका छन् हाम्रो नेपालमा एसिड छेर्ने यो छर्ने भन्ने कुरा यो पहिला थिएन होइन। पिट्थ्यो भोरु पिट्ने सिट्ने कुरा भन्ने आफ्नै ठाउँमा थियो, त्यो पनि गर्न नहुने कुरा हो। तर एसिड छर्ने भनेको यो जब इन्डियातर्फबाट आयो होइन, यो एसिड छर्ने भने यो के अरे उहाँको नाम, त्यो जुन छर्ने मान्छेको नाम तपाईँलाई थाहा छ यो होइन, जुन केटीलाई छरिएको छ उहाँलाई त्यसरी एसिड छर्ने जो व्यक्ति छन् उहाँलाई कति पोल्यो होला, के पोल्यो होला, हुन त भित्री उनको कुरा के छ कसो छ त्यो कुरा आफ्नै ठाउँमा छ, तर एसिड छर्ने कुनै कानुनमा छैन। र उहाँहरूलाई कसैको विषयमा चाहिँ नराम्रो गरेर चाहिँ उहाँले एसिड छर्नु भएको छ भने यस्ता जघन्य अपराध हो यो चाहिँ। एउटा यस्तो अपराधीलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मलाई पनि एकदम रिस उठ्छ क्या यस्तो। यो बारम्बार नेपालमा यस्तो सुनिरहेको छ क्या, कसैले एसिड कसैलाई छर्छ भनेदेखि त्यसलाई आजीवन कारागास बास हुनुपर्छ भन्ने मलाई जस्तो लाग्छ के होइन। अब मेरै ठाउँमा भइदिए भए म किलै गरिदिन्थेँ होइन, मेरो कानुन भइदिए भए त सुटरै हो, म जस्तो भइदिए भए कमान सुटर हो, उसलाई डाइरेक्ट सुटर सुट हानिदिने हो। किनभने उसले एकपल्ट अर्कालाई चाहिँ नराम्रो गर्छ भनेदेखि लेनदेन दुनियाँ गर्ने व्यवहार आफ्नै ठाउँमा छ, तर कसैलाई एसिड छर्ने कसैलाई मारिहाल्नु पर्ने छैन। लेनदेन गर्दा पहिले उनीहरूले बुझ्नुपर्छ होइन, के भनेर दियो, के भनेर लियो, के गरेर गर्यो हो। यो कुरालाई चाहिँ मध्यनजर के राख्छु भनेदेखि म मेरो कानुनमा चाहिँ म जङ्गी शासन कानुन छ मेरो, एकदम मलाई रिस उठ्छ यस्तो कुराहरूमा। र यस्ता कुराहरूमा आम हाम्रो महिलामाथि चाहिँ यसरी एउटा नेपाली चेलीमाथि चाहिँ यसले एसिड छरेछ भनेदेखि आम मान्छे नै उठेर कानुनलाई बाद गरेर यसलाई चाहिँ तुरुन्तै छप्काइहाल्नुपर्छ। नेपाली खुकुरी प्रहार हानिदियो भने बरु यो एउटालाई हानिदियो भनेदेखि जस्तो इराकमा कतिले काटिदिन्छ नि त होइन, मारिदिन्छ नि मुसलमान उसमा त हो, त्यस्तै कारबार अब हाम्रो पनि जङ्गी शासन काट यसलाई भनेपछि काटेपछि दोस्रोचोटि चाहिँ यो केस दोहोरिँदैन होला भन्न म चाहन्छु होइन। र दोहोरिँदा पनि दोहोरिँदैन होइन। यसलाई पुलिसको हिरासतमा लग्यो, अब भोलि उसको फेस ड्यामेज भइसक्यो होइन, ऊ त पैसाको भन्दा पनि बढी चिज कुरा हो नि त। र उसलाई त्यसो गर्नुको अर्थ नै यो गलत हो र हिन्दू राष्ट्रमा यो गर्न पाइँदैन। र यी गर्ने र जति पनि बाहिरबाट आएर बसेका छन् यिनीहरूलाई छानबिन गरेर यहाँ पासपोर्ट उपलब्धि गराउनु पर्यो के। इन्डियाबाट आउने व्यक्ति यहाँ कति दिन बस्ने, बस त्यति मात्रै म चाहन्छु कि। धेरै मधेसीहरू यहाँ आएर बस्यो, यिनीहरूलाई यहाँ राख्नै नहुने कुराहरू छ। यिनीहरूलाई यहाँ राख्दाखेरि अनडिस्टर्बिङ भइरहेछ, बिजनेसदेखि नेपालीले काम गरेर खान पाएको छैन, यिनीहरूले कतिपय लिइदिइसकेका छ होइन, कैयौँ ठेक्कादारी यिनीहरूले नै गर्ने, दुनियाँ कम्पनी चलाउने यिनीहरूले, हरेक कुराहरू मैले देखाएको छु, नेपालीले काम पाएको छ पनि छैन। यिनीहरू आफ्नो ठाउँमा बसोस्, इन्डियामा किन नेपालमा आउँछ भन्नु म चाहन्छु होइन। त्यस कारणले यस्तालाई भित्राउनु भएन। र जो व्यक्ति इन्डियाबाट यहाँ आउँछ भित्रिन्छ र कति दिन बस्ने हो त, त्यसको पासपोर्ट टाँचा लाग्नु पर्यो के हो, त्यो चाहिँ हुनु पर्यो। र त्यो नभइकन नेपालमा यस्ता घटनाहरू समाधान हुँदैन। र एसिड छ्याप्ने भनेको यो इन्डिया विदेशीहरूले सिकाएको चाहिँ कार्य हो, यो त्यसरी भएको कारणले गर्दा उनीहरूको सिकोमा एसिड छरेको हो। त्यस कारणले यो काम गर्न नहुने, यस्तो काम गर्नेलाई जघन्य अपराध आजीवन कारावास त प्रहरीको हिरासतमा राखेर कानुनले दिने कुरा हो, त्यो पनि नदेला भोलि कति वर्ष कारावास गरेर फेरि उसलाई छुटाउला, त्यो कुरा होइन। हाम्रो आम जनता मिलेर नै त्यो कलङ्कीमा कति छ जनता ती सब उठेर त्यसलाई छप्काइदिए, त्यसको परिवारै छप्काइदिए, साला खतम, लाइफ ड्यामेज हुने गरेर अनि जनचेतना हुन्छ। र हाम्रो नेपाली चेलीलाई यसो गर्नुलाई मलाई चाहिँ एउटा मन दुखी छ होइन, ताकि म मेरो ठाउँमा भइदिए भए म अब अहिले भाइरल नभइदिएको भए लाइफै ड्यामेज पारिदिन्थेँ कि। त्यो म भाइरल हुनु नै सबैभन्दा गल्ती भयो होइन, किनभने म पनि त्यो बेलाको त्यस्तो केटा थिएँ र अहिले पनि म त्यत्तिकै पावर छ म। र मैले भनिनँ, मैले यो म भाइरल नभइदिएको भए, म फेमस भएको भएर भए बाटो हिँड्नै पाएन अहिले।
म पहिला जस्तो भइदिए मुख छोपेर गएर त्यसको टाउको साउको 2 3 4 टुक्रा पारिदिन्थेँ होइन। अब यो मैले अब गर्नै मिलेन होइन। त्यस कारण आम जनताले मध्यनजर राखेर आफ्नो दिदी बहिनी नै पर्छन् हाम्रो नेपाल बहिनी होइन। उसले जेसुकै उनीहरूको कारोबार थियो, तर त्यसले एसिड छर्नुपर्ने कुनै कानुनमा दिएको छैन, कुनै केही पनि छैन, त्यसलाई कारावास होइन, त्यसलाई समातेर टुक्रा टुक्रा हात खुट्टा छुट्याएर फालिदिए हुन्छ। त्यसको फाँसीको सजाय हुनुपर्छ, तर टुँडी खेलमा किन हुनुपर्छ भने आम जनताले देख्न पाइन्छ। तर एउटा कुरा नेपालमा यस्तो सिस्टम पनि हुनसक्छ, किनभने पैसा खुवाएर दोषी बस्ने निर्दोषीलाई फाँसीको सजाय हुनसक्छ। आम जनताहरू यो पनि विचार गर्नुपर्छ हामीले। त्यस कारणले फाँसीको सजाय हुने भनेको शान्ति ख्याल कुरो होइन। त्यस कारणले लगभग 2 लाख 5 लाख 6 लाख व्यक्तिले देख्न सक्ने ठाउँमा फाँसीको सजाय दिनुपर्छ। र दोस्रो कुरा के छ, हाम्रो नेपालमा चाहिँ यो म भन्न चाहन्छु कि हाम्रो नेपालमा फाँसीको सजाय हुनुहुन्न। यो सजाय विदेशीले गरिसके, अरूको देशको देखासेकी फाँसीको सजाय हुनुहुन्न र बितेका दिन राणाकालमा गइसके फाँसीका सजाय यो हुनुहुन्न भन्न म चाहन्छु। र दोस्रो प्रथम नेपालको सजाय कस्तो हुनुपर्छ भनेदेखि एउटा तीर समान हुनुपर्छ। जस्तो दोषी सही छ र सबैले दोषी नै हो भनेर ठहराउनु पर्यो, त्यो दोषीलाई चाहिँ ल्याएर मृत्युको कस्तो सजाय दिने त? अब मृत्युको सजाय दिनु नै पर्यो भने पनि त्यसलाई एउटा चाहिँ ठुलो चाहिँ टुँडी खेलमा ल्याएर पुरै चाहिँ तपाईँको तह बनाएर सबैले देख्ने गरेर उसलाई यहाँ यहाँ बान्ने, अनि हाम्रो रामको बाण लिने, त्यसमा चाहिँ एउटा ब्याजा हुनुपर्छ जो बाण हान्न जान्ने, उसलाई सट्ट हातखुट्टा यसरी बाँधेर अब उसको मृत्युको सजाय त दिएकै छ होइन त भने अब के गर्ने कानुनले भन्दाखेरि बाण तन्काएर सिधै हान्ने, उसलाई सिधै यहाँ पार्ने हो, उसलाई छोडिदिने, 1 महिना 2 महिना कति दिनसम्म मर्दैन, उसलाई टाइम पनि तोकेर दिने, त्यति दिनसम्म मर्दैन भने त्यो फेरि जीवित, त्यतिसम्म सजाय दिन सक्नुपर्छ होइन। र यो सजाय चाहिँ हाम्रो नेपालको न्यू शासन हुन्छ र विदेशी पनि डराउँछ, ए जिउँदै बाँडा हान्छ हुँदैन वा यहाँ मान्छेले गल्ती गर्नु हुँदैन, अब फाँसी दियो कडाक्क मरिहाल्छ सिद्धियो होइन। अब को दोषी को दोषी होइन केही थाहै हुँदैन। कमसेकम बाण हानेर उसको सास गएन भने म निर्दोष छु, म यस्तो हो भनेर उसले चाहिँ धेरै कुराहरू गर्न पाइन्छ क्या। त्यस कारणले हाम्रो नेपालमा के छ भने जसको पैसा है उसका ऐसा है भनेर मधेसीले भने जस्तै इन्डिया नेपालै त्यस्तो छ क्या। त्यस कारणले यो फाँसीको सजाय हुने चाहिँ हामीले गर्नु हुँदैन र यो एकदम यो बन्द गर्नुपर्छ, यो आवाज कसैले उठाउनु हुँदैन। र मैले भनेको जस्तो सजाय दिन सक्यो भनेदेखि हुन्छ। र हाम्रो नेपालमा मृत्युदण्ड भन्ने छैन है, फेरि बन्द गरेको छ नेपाल ऐन कानुनले मृत्यु सजाय भनेको बन्द गरेको छ होइन। त्यसको लागि मैले के भन्न चाहन्छु भनेदेखि हो देशद्रोही छ, धर्मद्रोही छ भनेदेखि त्यसलाई हामीले मृत्युदण्ड दिने जरुरी छ। किन देशद्रोही भयो भने त्यसलाई बाँचेर राख्यो, बचाएर राख्यो भने आजीवन कारावास हाल्यो भने खान्छ धेरै, हग्छ मात्रै, त्यो काम हुँदैन कारावास राखेर। अब त्यो एकदम देशद्रोहीलाई त मार्नै पर्छ, मृत्युदण्ड दिनै पर्छ। दोस्रो प्रथम फाँसी साँची होइन, गोली हानिदिने सिद्धियो होइन, सिम्पल होइन, एकदमै निधारमा ड्याङ्ग गोली हालिदिने डेथ खतम, लगेर काग चिलले खुवाइदिने होइन। अर्को कुरा के छ भनेदेखि अब हाम्रो आम जनताले चाहिँ यो चाहिँ फाँसीको माग गर्नुभयो भने निर्दोष व्यक्तिहरू पर्लान्, यो कुरा चाहिँ हामी जनताले चाहिँ बहुत होसियार गर्नुपर्छ। दुई अपराधीलाई मात्रै, जस्तो देशद्रोही र धर्मद्रोहीलाई मात्रै हो, म यति भन्न चाहन्छु आम जनतालाई कि अब मृत्युदण्ड दिनुपर्ने सजाय नै दिनै पर्यो भनेदेखि त्यस्ता व्यक्तिलाई लगेर आम जनताको खुला मञ्चमा लाने हो। खुला मञ्च टुँडिखेलमा लगेर उसलाई चाहिँ सर्र लुगा खोलिदिने हो, उसलाई नाङ्गै बनाइदिने हो, एउटा चाहिँ कस्टमको भरमा राख्ने हो। उसलाई टक्क लाएर यसरी चार हात खुट्टा बाँधेर पछाडि हात लगेर टाउको सहित बाँधेर उसले यसो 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 पनि गर्न नपाउने गरेर मजाले चाकु पगालेर चाकु दल्ने हो, टन्न दायाँ बायाँ अगाडि पछाडि सबै। अनि त्यो अपराधीलाई थाहा हुन्छ कि मैले के अपराध गरेछु भनेर झिँगै झिँगाएर टोक्दाखेरि ओहो बाबा योभन्दा त मलाई गोली हानिदिए भए ठिक हुन्थ्यो भनेर चाहिँ उसलाई गर्नुपर्ने हो होइन। यो कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। अब यो गर्न सक्यो भने राम्रो हुन्छ। यता झिँगाले च्याट्याक्का उता च्याट्याक्का गर्दाखेरि त त्यो हतपत मर्दैन के त्यो मान्छे।
अनि घिउ चाकु दल्दिएपछि त झिँगा भ्यानानानानानाना दिनभरि टन्टलापुर घाममा आज राखिदियो, भोलि राखिदियो, पर्सि राखिदियो, त्यतिकै सुकाएर उसलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भन्ने मलाई जस्तो लाग्छ। यो चाहिँ विश्वमा नभएको है। फेरि ऊ बेलामा जङ्गी शासनमा गर्ने कानुनहरू चाहिँ अहिले निकाल्नु पर्ने भइरहेछ। जय शम्भो।